2068 सालमा तत्कालीन अर्थ सचिवबाट राजीनामा दिएर गुल्मीका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको अवलोकन भ्रमणमा आउनुभएका हालका अर्थमन्त्री रामेश्वर खनालले यहाँबाट फर्केको एक महिनापछि एक पत्रिकामा लेख लेख्दै गुल्मीको एक प्रस्तावित जलाशययुक्त विद्युत आयोजना अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभएको थियो। 2068 साल असार 21 गते मंगलबारका दिन अन्नपूर्ण पोस्टमा तमघासमा एक रात शीर्षकमा छापिएको उहाँको लेखमा छल्दीपना खोला र निस्ते खोलाको संगम स्थल रातडाँडादेखि तल बडीघाट खोलाको संगम स्थलसम्म ड्याम बाँधेर विशाल जलाशययुक्त आयोजना अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभएको हो। उक्त लेखमा उहाँ यस्तो स्मरण गर्नुहुन्छ। तमघासको छोटो बसाईमा एकजना कर्मठ युवा दामोदर भूषालसँग भेट भयो। दामोदरजी आफूलाई राजनीतिक कर्मी भन्दा पनि विकास प्रेमी भन्न रुचाउँछन्। उनी कुन राजनीतिक दलका हुन् भनी खोजतलास नगरी हामी गफियौं। खानेपानी र खाद्य प्रविधिमा परिवर्तन कार्यान्वयनमा ल्याउनु पर्छ भन्ने सोचमा छन् उनी। उनको अर्को लगाव ऊर्जा विकासमा रहेछ। आफूले परिकल्पना गरेको आयोजनाको अवलोकन गर्न उनले अनुरोध गरेपछि आफू त्यस आयोजना स्थल हेर्न पुगेको उहाँले लेखमा उल्लेख गर्नुभएको छ। तमघासको उत्तरबाट ओह्रालो लागेर रातडाँडा हुँदै छल्दीपना, निस्ती खोला र बडीघाट खोलासम्मको अवलोकनमा पुगेको उहाँले स्मरण गर्नुभएको छ। सुक्खायाममा समेत जुन परिणाममा पानी बगेको छ र जस्तो पहाडी खोजबाट यो बगेको छ त्यहाँ कुलेखानी भन्दा ठूलो जलाशय निर्माण गर्न सकिन्छ। एक टोली प्राविधिकले भ्रमण गरेर 50 मेगावाट क्षमताको जलाशययुक्त आयोजना बन्न सक्ने संक्षिप्त प्रतिवेदन दिएको रहेछ। खनाल त्यस आयोजनाको भ्रमणमा नजानु अघि प्राविधिक टोलीले 2 वर्ष लगाएर अध्ययन प्रतिवेदन तयार पारेको थियो। तत्कालीन अवस्थामा नेपाली कांग्रेस साबिकको गुल्मी क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति छँदा दामोदर भूषालले तत्कालीन अवस्थामा आफू नेपाली कांग्रेस साबिक गुल्मी क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति छँदा यस परियोजनाको परिकल्पना गर्नुभएको थियो। अर्थविद खनालले यस आयोजना बारे सरकारलाई उक्त लेखमा केही सुझावहरू पनि दिनुभएको छ। जस्तै सरकारले 3वटा कुरामा हिचकिचाउनु हुँदैन। क अनुमति पत्र दिन, ख विस्तृत डिजाइन सर्वेक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन गर्न, ग आवश्यक पर्ने रकम अनुदान दिन। तत्कालीन अवस्थामा खनालले यस आयोजनाको लागत 14 अरब रुपियाँसम्म पर्न सक्ने अनुमान गर्नुभएको थियो। त्यस्तै 5 देखि 6 वर्षसम्म उक्त आयोजना निर्माण सम्पन्न हुने र उक्त आयोजना सम्पन्न हुन सके गुल्मेलीहरूको समृद्धिमा कोसे ढुङ्गा साबित हुने उहाँको सुझाव छ। अहिले अर्थमन्त्री भएको बेला त्यस आयोजनामा उहाँको ध्यान जाला कि नजाला, यसबारे उहाँलाई स्मरण गराउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले उनै परिकल्पनाकार डाक्टर दामोदर भूषाललाई टेलिफोनमा सोधेका थियौं।
यो विषयलाई तपाईँले उठाउनुभयो, मेरो पनि नजरमा यो उनलाई भनिहाल्नुपर्छ भन्ने खालको सोच चाहिँ त्यतिखेर परेन। अबको भेटमा फेरि हाम्रो साझा अवधारणा बन्न सक्छ, त्यो निर्माणका निमित्त हामी एकसाथ चाहिँ जोड्न सक्छौँ गुल्मेली जनतालाई भने कुरा गर्न सकिन्छ, त्यो जरुरी छ।
यो किन रोकियो बिचा?
यसको के देखियो भन्नुहुन्छ भने तुलनात्मक रूपमा नेपालमा अरू पनि यस्ता प्रोजेक्टहरू छन्, अझ सस्ता प्रोजेक्टहरू छन् भन्ने ढङ्गले त्यतिखेरका प्राविधिकहरूले राष्ट्रिय रूपमा चाहिँ अन्त पनि योभन्दा कम चाहिँ लागतमा यस्ता प्रोजेक्ट डेभलप गर्न सकिन्छ भनेर त्यहाँ एक्सक्युज लिएको देखिन्छ।
हजुर।
तर गुल्मीको हकमा त्यो एउटा बेस्ट प्रोजेक्ट हो। गुल्मीली जनता भूगोलको पनि त नेतृत्व गर्नुपर्छ विकासले। त्यो अर्थमा हामीले चाहिँ त्यो प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ। हाम्रो नेतृत्व सशक्त भएन। त्यतिखेरको गुल्मीको नेताहरू विशेष गरिकन यो प्रोजेक्ट बनाउनुपर्छ जसरी पनि भन्ने खालको बुझाइका साथ उच्च तहका नेताहरूमा चाहिँ त्यो इच्छा शक्ति देखिएन र रोकिएको होइन। मान्छेहरूले पर्यटन आकर्षित गर्नका निमित्त सम्भावनै नभएका ठाउँहरूमा पूर्वाधारहरू निर्माण गरेर त्यहाँनिर चाहिँ लाखौं पर्यटकहरू लैरहेछ हो कि होइन।
हो।
त्यस्तै यो त एउटा चाहिँ पूर्वाधारको लगानीका दृष्टिकोणले चाहिँ ज्यादा चाहिँ केही रिलेटिभली महँगो देखिए पनि यो गुल्मी जिल्लाको समृद्धिका लागि त यो प्रोजेक्ट कोसे ढुङ्गा नै हो। किनभने हामीसँग यो जस्ता ठुला अर्को प्रोजेक्टहरू छैनन्।
हजुर,
तसर्थ गुल्मीमा यत्रो ठुलो बसाइसराई भएको छ। दीर्घकालमा गुल्मीमा बसाइसराई फिर्ता गरेर गाउँमै मान्छेहरू लानका लागि पनि अथवा चाहिँ देश विदेशका चाहिँ पर्यटकहरूलाई गुल्मीमा भित्राउनका निमित्त पनि यो परियोजना चाहिँ महत्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले हामीसँग विकल्प छैन, हामीसँग यो बेस्ट विकल्प हो।
त्यही त हामीले यसबारेमा रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी र मुसिकोट नगरपालिकाका मेयर जीवलाल खरेल जीवनजीसँग पनि यो कुरा राखेका थियौँ। मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिकाको साझेदारीमा यसलाई अगाडि बढाउन सकिन्छ भनेर उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी जोड गरिरहेका छौँ भन्नुभएको छ। यसबारे एक चरण जिल्लामै आएर छलफल गरौँ न है।
पहल कदमीका निमित्त तपाईँलाई विशेष विशेष धन्यवाद। पहिला पनि तपाईँले यो यहाँ सम्भावना छ भनेर हाम्रो म सहितको विज्ञ टोलीले एकचोटि अब्जर्भेसन गरेपछि त्यसलाई तपाईँले राष्ट्रियकरण गर्नुभयो। त्यही राष्ट्रियकरण सँगै रामेश्वर खनालजी गुल्मी आउँदा यहाँ यस्तो छ अरे सम्भावना भनेपछि मैले उहाँलाई त्यो ठाउँसम्म लाने अवसर मिलेको थियो।
हजुर,
प्रेमजीको चाहिँ पत्रकारिता यस्ता सृजनशील चाहिँ कामहरूमा विगतमा पनि क्रियाशील रहेको छ। अहिले पनि अब तपाईँले चाहिँ वास्तवमा स्थानीय दुईटा सरकार, त्यसमा पनि गुल्मी जिल्लाको दुईटा नगरपालिकाका मेयरहरू, त्यहाँको कार्यकारी यदि तयार भयो भने हामीसँग अर्को चाहिँ योभन्दा ठुलो क्षमताको, योभन्दा धेरै महत्व राख्ने अर्को प्रोजेक्ट छैन र यसलाई विकास गर्नुपर्छ। त्यसका निमित्त तपाईँलाई धन्यवाद।
हजुरले पनि अर्थमन्त्रीज्यूको ध्यानाकृष्ट पूर्ण गराउनु होला भन्ने आग्रह गर्दै अहिले छुट्न चाहन्छौँ। आगामी दिनमा पुनः यसलाई फलोअप गर्नेछौँ।
हस्, धन्यवाद प्रेमजी।
हस्।